सञ्चालकज्यू, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा ओखलढुङ्गाका अध्यक्ष तथा आजका कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका सदस्य तथा प्रमुख अतिथि लाक्पाजी, त्यस्तै उपनिषका महासचिव लीला सुनारज्यू, त्यस्तै गरी मेरो अग्रज, मेरो पनि गुरु भनौँ, हामी काम सँगसँगै गरेका हौँ, तर मेरो गुरुको रूपमा लिन्छु म लीला श्रेष्ठ। त्यस्तै गरी हामी सहकर्मीकै रूपमा शिवजी, विवशजी, हाम्रो चाहिँ कुलबहादुरजी लगायत हामी सबै साथीहरू एउटा चरणमा ओखलढुङ्गामा काम गरेको साथीभाइ भनौँ अथवा एउटा सहकर्मीकै हिसाबमा र ओखलढुङ्गामा यो 62-63को जनआन्दोलनपछि मिडियाहरू ओखलढुङ्गामा स्थापना र तपाईँको चाहिँ पत्रकारिताको यही भोलमा रहेर काम गर्ने साथीहरू सबै आज हामी यहाँ यो कार्यक्रममा उपस्थित भएका छौँ। मलाई कता कता असहज महसुस भइरहेको छ, किनभने म यता साथीहरू उता हुँदाखेरि तपाईँको चाहिँ अलिक अप्ठ्यारो हुन्छ, किनभने एउटै सिनियरका साथीहरू सँगै हुँदाखेरि अलिक असहज महसुस भइरहेको छ। तर पनि यो चाहिँ कस्तो रहेछ भने हामी कहिले कुन परिवेशमा कहाँ कसरी जान्छौँ त्यो ठ्याक्कै यसको चाहिँ दिगो के भने यसलाई चाहिँ यो चाहिँ ऊ हुँदो रहेछ। र मैले विशेष गरी यहाँ धेरै कुरा बोल्ने कुरा भन्दा पनि मेरो आफ्नो पुरानो अनुभव म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, साथीहरूलाई सुनाउन चाहन्छु। केही नयाँ साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूलाई यो अनुभवले तपाईँहरूलाई भोलिका दिनमा ओखलढुङ्गैमा रहेर पत्रकारिता गर्नको लागि अझ सहज हुनेछ भन्ने मैले आशा लिएको छु। खास गरी हामी 62-63 हाम्रो ओखलढुङ्गाबाटै पत्रकारिता गर्ने, काठमाडौँमा रहेर पत्रकारिता गर्ने धेरै पत्रकार साथी, धेरै अग्रज पत्रकारहरू हुनुहुन्थ्यो। होमनाथ दाहाल अहिले उहाँ मृत्यु हुनुभयो, त्यस्तै पुरुषोत्तम दाहाल लगायत ठुलो टिम, राजेन्द्र दाहाल लगायतको ठुलो टिम तपाईँको चाहिँ ओखलढुङ्गैमा रहेर ठुला ठुला मिडिया हाउसमा उहाँहरू आफ्नो चाहिँ त्यो आफ्नो क्षमतालाई चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। राज्यले उहाँहरूलाई एक किसिमको चाहिँ पत्रकारितामा सम्मान पनि गरिसकेको छ। र विशेष गरी ओखलढुङ्गैमा रहेर पत्रकारिता गर्ने चाहिँ एकदमै कम हुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ हामीले ओखलढुङ्गामा पहिलो पत्रकारिता तालिम रेडियो ओखलढुङ्गाले तपाईँको आयोजना गरेको हो जस्तो लाग्छ। मैले पत्रकारिता पहिलो चरणमा सिकेको चाहिँ त्यहीँबाट हो। र पछि हुँदै जाँदाखेरि मैले तपाईँको चाहिँ एउटा 63को सुरु सुरुमै हुन्छ तर हिमाङ्गन सन्देश भन्ने एउटा पत्रिका उहीँ रावादोलीबाट तपाईँको चाहिँ सञ्चालन गरेँ भने यता लिगो सुसेली भनेर हाम्रो लीलाजीहरू, युवराज दाहालहरू लगायत साथीहरूले सुरु गर्नुभएको थियो। त्यो सँगसँगै जस्तो हो जस्तो लाग्छ मलाई त्यो, किनभने एक डेढ महिनाको मात्रै फरकको कुरा हो। हामीले त्यतिखेर गाउँकैबाट रहेर पनि तपाईँको पत्रकारिताको क्षेत्रमा एक किसिमको काम गरियो। र मलाई अहिले के लाग्छ भने म आफू पत्रकार होइन भन्ने लाग्छ मलाई, म आफैले आफैलाई भन्दाखेरि, किनभने म सञ्चार गृहको सञ्चालक हो र ओखलढुङ्गामा 60 सालदेखि अहिले 84-83 सालसम्म आइपुग्दाखेरि यही सञ्चार गृहकै काम, मिडिया हाउसको सञ्चालनको काममा अलिक बढी जोड दिएको छु। मैले चाहिँ लेख्ने र तपाईँको चाहिँ आर्जेको रूपमा भन्दा पनि मैले सञ्चार गृहलाई तपाईँको चाहिँ अलिक व्यवस्थित बनाएर लानुपर्छ भनेर त्यो लागेको थियो। तर यो काहीँ यसलाई तपाईँको चाहिँ एक किसिमको चाहिँ यसको एउटा एक किसिमको लेभलमा पुर्याउन चाहिँ अहिले पनि सकिराखेका छैन, तर निरन्तरता छ। र पनि पछिल्लो चरणमा हामी धेरै साथीहरू जस्तो चाहिँ हामी सँगसँगै रहेर अहिले पनि मिडियामै काम गरिरहेका छौँ, जस्तो पूर्णप्रसाद नेउपाने, लाक्पाजी, हाम्रो चाहिँ लीलाजी, म, लीला श्रेष्ठ, एसपी जेरो लगायतका साथीहरू पछिल्लो चरणमा निश्चलजीहरू आउनुभयो। यो बिचको चरणमा अझ पछाडि तपाईँहरू अब नयाँ साथीहरू आइरहनु भएको छ। यो एकदमै गाह्रो विषय छ भनिहाल्यो। हामी चाहिँ लेभल, हाम्रो लेभल चाहिँ कस्तो भयो भने फ्याक्सको समयदेखि अहिले एआईको प्रविधिको समयसम्म आउँदाखेरि धेरै उतार चढाव आइरहेका छन्, होइन? त्यो उतार चढावलाई तपाईँको पार गर्नुपर्ने अवस्था छ। अघि नै दाजुले भन्नुभयो, अहिले हिजोको जस्तो हामी फ्याक्समा हतार हतार त्यो चाहिँ पुलिस केपमा लेखेर अनि कसले चाहिँ तपाईँको चाहिँ फ्याक्सबाट चाँडो पठाउने भनेर कुद्नु पर्थ्यो भने अहिले एआई तपाईँको एक मिनटमा सरर सबै कुरा तपाईँको चाहिँ मोबाइलमा सबै कुरा ट्याक्क तपाईँको समाचारै तपाईँको चाहिँ यो चाहिँ कान्तिपुर अथवा अन्नपूर्ण पोस्ट अथवा हिमालय टाइम्स जहाँ जहाँ लेख्ने खालको पनि एक क्वालिटीको समाचार एआईमै तपाईँको चाहिँ बनाएर पठाइदिनेसम्म चरणमा आइपुग्दाखेरि धेरै कुरा तपाईँको चाहिँ यसले चाहिँ फड्को मारेको छ। यसो गर्दै गर्दा अब यसो गर्दै गर्दाखेरि तपाईँको चाहिँ पत्रकारिताको कुरा घट्छ त त्यो होइन, झन् यसलाई नयाँ हिसाबले प्रसिद्ध गरेर लानुपर्ने अवस्था छ र तपाईँको चाहिँ हामी पनि जानुपर्ने अवस्था छ। र जो मिडिया हाउसहरू सञ्चालनमा छन् अहिले त झन् यो त के भने एकदमै तपाईँको चाहिँ धेरै टेक्निकल समस्यामा आएको छौँ। अहिले म हिजो अघि म भर्खरै पनि मैले एउटा न्युज पढ्दै थिएँ, यो वैशाख अस्ति 31 गतेबाट जस्तो रेडियो नेपाल नेपाल सरकारकै आधिकारिक तपाईँको चाहिँ मिडिया हाउस रेडियो नेपालमा लगभग 300 जति कर्मचारी तपाईँको चाहिँ नवीकरण, यो चाहिँ कर्मचारीको नवीकरण नभइरहेको अवस्था छ। म हिजो अस्तिका दिन मात्रै काठमाडौँबाट आएँ, लगभग 50,000 पत्रकारहरू चाहिँ विस्थापित भएछन् अरे। यो अहिलेको नयाँ परिवेशले तपाईँको सरकारको रणनीति र तपाईँको चाहिँ यो परिवेशले गर्दाखेरि लगभग 50,000 पत्रकार चाहिँ विस्थापित हुने चरणमा छन् भनेर साथीहरू कुरा गरिराख्नु भएको थियो। भनेपछि हामी धेरै जोखिममा पनि छौँ र यसको फेरि अवसर पनि छ। जति तपाईँको जोखिम छ त्यति बढी अवसर पनि प्राप्त हुन्छ। साथीहरूले यो अवसरलाई भरपुर नयाँ साथीहरूले उपयोग गर्नुहोस्। र मैले विशेष गरी म अलिकति व्यस्त पनि छु, तपाईँहरूसँग धेरै टाइम रमाउन चाहिँ नसक्ने अवस्था छु, किनभने हामीले पनि यो चाहिँ सामुदायिक रेडियो प्रसारण कोशी प्रदेशको आयोजनामा यो कोशी प्रदेशभरिका 14 जिल्लाका पत्रकार भन्दा पनि मिडिया हाउस सञ्चालकहरूको उपस्थिति ओखलढुङ्गामा हुँदैछ। यो 5 गतेबाट 8 गतेसम्म एउटा कार्यक्रम छ। सबै साथीहरूलाई मैले यहीँबाट निमन्त्रणा गरेँ, फोन पनि गर्छु मैले तपाईँहरूलाई र पनि फेरि मैले व्यक्तिगत रूपमा पनि यहाँबाट पनि भने त्यहाँ पनि हामीहरूले केही नयाँ कुरा सिक्न सक्छौँ र तपाईँको चाहिँ हामीलाई केही यसले फाइदा हुनसक्छ। किनभने यो दोस्रो अवसर हो। पहिले यो पत्रकार के अरे सामुदायिक रेडियो प्रसारण कोशी प्रदेशको सचिव पूर्णजी हुँदाखेरि उहाँले कोशी प्रदेशभरिका पत्रकार साथीहरूको तपाईँको चाहिँ यहाँ ल्याएर एउटा कार्यक्रम गर्नुभएको थियो। र यो दोस्रो पटक फेरि कोशी प्रदेश सामुदायिक रेडियो प्रसारण कोशी प्रदेशको म आफू अहिले वर्तमान अध्यक्ष भइरहँदा मैले चाहिँ ठ्याक्कै उहाँले पत्रकार साथीहरूलाई यहाँ भेला गर्नुभयो। मैले चाहिँ उहाँहरूसँगै सल्लाह गरेर पूर्णजीसँग लगायत पत्रकार महासङ्घका कोशी प्रदेशका अध्यक्षज्यूसँग सल्लाह गरेर यो चाहिँ सञ्चालकहरूको मात्रै राखौँ न त, सञ्चालक अथवा व्यवस्थापकहरूको चाहिँ एउटा चाहिँ भेला जस्तो राखौँ। यो कार्यशाला गोष्ठी हो। खास गरी हामीले परिवेश नमिलेकोले मन्त्रालयको आफ्नै नर्म्स भएको कारणले गर्दाखेरि मोडल चाहिँ तालिम स्टाइलको मोडल हो, तर यो कार्यशाला गोष्ठीको हिसाबले हामीले आयोजना गरेका छौँ र यो चाहिँ 5 गतेदेखि 8 गतेसम्म सुरु हुँदैछ। विशेष यसले पनि ओखलढुङ्गा र ओखलढुङ्गा पत्रकारितालाई अझ तपाईँको चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका पुग्छ, महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लागिरहेको छ। यसो भन्दै मैले तपाईँहरूलाई धेरै हाम्रो अनुभव, म सकेसम्म बढी टाइम रहन खोज्छु, तर मेरो यो कार्यक्रमको कारणले गर्दाखेरि पनि खुत्ता खुत्ता निक्लिनुपर्ने, कोअर्डिनेसन गर्नुपर्ने, यो के भन्छ नि एकजनाले चाहिँ गाउँको दाइले भन्दाखेरि छोराको बिहा गर्नुपर्ने भएछ अरे, तपाईँको सबै कुरा तयारी गरिसकेको छ अरे, उता बेहुली चाहिँ मागेको रहेछ अरे। त्यस्तै खालको तपाईँ के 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 कुरा छोड्दो रहेछ क्या, तपाईँको यता सबै तयारी गरिरहेको के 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 छोड्ने, कहिले तपाईँ चाहिँ कसलाई बोलाउनै पर्ने मान्छे तपाईँ छुट्नु पर्ने छुट्ने, कहिले तपाईँ चाहिँ कसलाई कहाँ व्यवस्थापन गर्नुपर्ने त्यो कुरालाई अलिकति आफै तपाईँको चाहिँ उ गर्दाखेरि फेरि कस्तो भने समितिको साथीहरू यहाँ हुनुहुन्न, कोही उहाँ तेह्रथुमको हुनुहुन्छ मेरो महासचिव, कोषाध्यक्ष सङ्घ सभाको हुनुहुन्छ, अरू समितिका साथीहरू तपाईँको चाहिँ अरू अरू जिल्लाको हुनुहुन्छ। त्यसो भएर मेरो हाम्रै आफ्नै जिल्लामा, मेरो आफ्नो गृह जिल्लामा गर्ने हुँदाखेरि तपाईँको उहाँहरूले चाहिँ अगाडिदेखि आऊ भन्नु पनि गाह्रो। अब फेरि यहाँ व्यवस्थापनको कुरा पनि गर्नुपर्ने हुँदा तपाईँ टेक्निकल समस्या हुँदा भान्जा मेरो नाताले एकदम भान्जा हुनुहुन्छ, उहाँसँग पनि कुरा भइरहेको छ कसरी हामी अगाडि जाने, कसरी अझ भन्दा राम्रो कार्यक्रम बनाउने, किनभने यो फेरि फेरि पनि नहुन सक्छ यो खालको कार्यक्रम। किनभने यो मन्त्रालयको के छ भने यो आन्तरिक तथा आन्तरिक मन्त्रालयको कुरा चाहिँ, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कुरा चाहिँ सबै कार्यक्रम तपाईँको विराटनगर गर्ने, त्यहाँ अलिकता बढी गऱ्यो भने तपाईँको अलिकति भेडेटारमा ल्याएर गर्ने र उनीहरूको त कसरी कार्यक्रम सिद्ध्याउने त्यसो मात्रै उनीहरूको मकसद हुँदो रहेछ। किनभने पहाडी जिल्लामा यो के भने तल्लो अझ विराटनगर, यहाँ हामी चाहिँ विराटनगरतिरको साथीहरू छैनौँ, उहाँहरू आउन त भन्न गाह्रो हुन्छ। यो विराटनगरमै रहेर पत्रकारिता गर्ने साथीहरू र मिडियाहरू सञ्चालक साथीहरूले चाहिँ के सोच्नुहुन्छ भने यो ओखलढुङ्गा, सोलु, तेह्रथुम अथवा पहाडी जिल्ला माथिल्लो मान्छेका चाहिँ यो मिडिया हाउस पनि होइनन् र तपाईँको यी पत्रकारहरू पनि होइनन्, त्यो खालको एक किसिमको फिलिङ छ। अहिले पछिल्लो चरणमा हाम्रो भरत खड्का अध्यक्ष भइसकेपछि यो उदयपुरसम्म भइसकेपछि होइन यो माथिल्लो चाहिँ पत्रकार पनि यहाँ पनि मिडिया हाउस छ नै भन्ने कुरा चाहिँ अलिअलि त्यो महसुस चाहिँ गराउन खोजिराख्नु भएको छ। तर के भने त्यहाँ एउटा सञ्जाल छ विराटनगरमा, त्यो सञ्जालले तपाईँको सबै फेरि यो सबै पार्टीका छन्, यो पार्टी ऊ पार्टी होइन, तपाईँको चाहिँ अहिले भएका पार्टीहरूका सबै फङ्सनका मान्छे त्यहीँ छन्। अनि त्यो मन्त्रालय पनि के भन्छ उनीहरूले जस्तो हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा भन्छौँ, त्यस्तै त्यो मन्त्रालयहरू चाहिँ उनीहरूको त्यो चाहिँ विराटनगरको मात्रै यो मन्त्रालय चाहिँ यो अरू जिल्लाहरूको चाहिँ होइन भन्ने खालको त्यहाँको स्वभाव छ होइन। त्यसो हुँदाखेरि तपाईँको चाहिँ हामीले धेरै कुराहरू चिर्नुपर्नेछ र त्यहाँ हामीले जुन कार्यक्रम गर्दैछौँ यहाँ चाहिँ आन्तरिक मामिला कानुन मन्त्रालयका मन्त्रीज्यू, त्यस पछाडि सचिवज्यू, सहसचिवज्यूहरू लगायत सबै टिम, यो सञ्चार शाखाका सबै टिम आउँदै हुनुहुन्छ। उहाँहरूले अझ दुईवटा कार्यक्रम राख्नु भएको छ। एउटा कार्यक्रम हामी यहाँ गर्दैछौँ, अर्को शाखाको कार्यक्रम आन्तरिक मामिलाकै तपाईँको रुम्जाटारमा उहाँहरूले यो गाउँपालिका प्रमुख उपप्रमुखहरूलाई कानुन सम्बन्धी तपाईँको त्यहाँ पनि कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूको सबै मन्त्रालय नै लगभग लगभग यो 4 दिन चाहिँ ओखलढुङ्गामा बस्ने परिवेश छ। किनभने यहाँ ओखलढुङ्गामा त्यो कार्यक्रम खास ओखलढुङ्गैमा गर्न खोजिराखिएको छ, तर उहाँको टेक्निकल समस्या भयो, किनभने पाथी भएर यो भ्याट बिल चाहिने, के चाहिने के चाहिने, त्यसो भन्दाखेरि हामीसँग भ्याट बिल भएको त साँच्चै भन्दाखेरि होटेलै रहन्छन् ओखलढुङ्गामा, होइन, दुईवटा तिनवटा रहेछन्, दुईवटा तिनवटा सबै प्याक भएको कारणले गर्दाखेरि रुम्जाटारै गरौँ भन्ने सल्लाहकै हिसाबमा एउटा कार्यक्रम उहाँ गर्दै हुनुहुन्छ। सबै साथीहरूलाई मैले चाहिँ 5 गते भन्ने कार्यक्रमहरूलाई यहीँबाट निमन्त्रणा पनि गरेँ। र विशेष गरी म जुन अवसर यो बोल्ने अवसर दिनुभयो, जुन कार्यक्रम राख्नुभयो, त्यसको लागि नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा ओखलढुङ्गालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूसँगै जहिले पनि यो हामी 4-5 यो 8-10 जनाको फेस जहिले पनि यो ओखलढुङ्गामा छ र यो छोडेर हिँड्नेवाला फेस पनि छैन। पूर्णप्रसाद नेवानी, रागमा शेर्पा, लीला सुनुवार, लीला श्रेष्ठ, विवशी, शिव ढुङ्गाना, होइन, एसपी जेरो, कुलबहादुरजी, हामी लगभग पुरानोमा तपाईँको चाहिँ यो मिनाजी, यो चाहिँ मिनिस्टरजी लगायत यो टिम छोडेर हिँड्नेवाला छैन जस्तो लाग्छ मलाई, तत्कालै छोडेर हिँड्नेवाला छैन जस्तो लाग्छ। र तपाईँ हामी त्यति नै हो रियल भन्दाखेरि तपाईँले होला कोहीले पत्रकारिता गरिरहेको छ होला, कोहीले तपाईँको मिडियाहरू सञ्चालनलाई तपाईँको काम गरिरहेको छ, तर सञ्चार गृहकै काम गरिरहेका छौँ। मैले नयाँ भाइ हाम्रो सिएन भाइ आइरहेको देखाएको थिएँ, हाम्रो चक्र भाइ तपाईँको चाहिँ हाम्रो बिगुटारको भाइ, होइन, उहाँहरू नयाँ जोसका साथ आउनु भएको छ। विशेष गरी काम गर्नको लागि तपाईँहरूलाई हामीले के सहयोग गर्न सक्छौँ त्यो कुरा गर्नेमा जहिले पनि हामी प्रतिबद्ध छौँ। हामी तपाईँहरूलाई सहयोग गर्नु तयार छौँ। अब हाम्रो ठाउँमा तपाईँहरू आउनुहुन्छ, हामी त भनिहाल्यौँ 60देखि 84, अब 84सम्म आइपुग्दाखेरि त 24 वर्ष त यो पेन्सनकै टाइम पनि डबल पेन्सन हुन लाग्ने अवस्था छ, होइन। 20 वर्ष भनेको त लगभग तपाईँको चाहिँ अब यो हाम्रो त सरकारी जागिर हो भने पाकेर पनि त 4-5 वर्ष तपाईँको चाहिँ बढी भइसक्ने त्यहाँको अवस्था भयो, होइन। त्यसो हुँदा यस्तै छ। यहाँहरूलाई विशेष यो कार्यक्रममा जति प्रशिक्षकले सिकाउन खोज्नुहुन्छ त्यो कुरा तपाईँहरू जति बढी तपाईँ इच्छुक हुनुभयो त्यति नै बढी सिक्न सक्नुहुन्छ। मलाई पनि यो एआई सम्बन्धी त्यति धेरै ज्ञान छैन, यो हाम्रो लागि नयाँ कुरा हो, होइन। हामी सामान्य च्याट जिपिटी सिपिटी खेलाउने, च्याट जिपिटीमा प्रयोग गर्ने कुरा त्यो फरक कुरा रह्यो, तर यो भाषमा जाँदा तपाईँको चाहिँ यसले भोलिका दिनमा सबै काम नै विस्थापित हुन्छ भन्ने कुरा छ, होइन। यो कति के कस्तो हुन्छ त्यो त अब हामीलाई चाहिँ, हामी त भनिहाल्यौँ फ्यासको उसबाट आइरहेको मान्छे, हामीलाई अहिले च्याट जिपिटी सम्बन्धी यो पनि सिक्नुपर्ने अवस्था। यसो भन्दै मैले बिदा खाएँ। हस्त, धन्यवाद, नमस्कार।